भुपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई डिभोर्स गर्छु भन्दै हिँडेका भुपेन्द्र आज बेहोस अवस्थाबाट होसमा आउँदाखेरि आफ्नै श्रीमतीको भुन्टी श्रीमतीको आवाज सुनिरहेका हुन्छन् र आफ्नो आँखाबाट पिलपिल आँसु झारिरहेका हुन्छन्। सोझी श्रीमतीलाई यातना अर्थात् दुःख दिएर छोड्ने र डिभोर्स दिने धम्की दिइरहेका भुपेन्द्र आज एक्कासी आफ्नो श्रीमतीले ब्लड दिइरहेको कुराहरू सबै सुनिसकेपछि मनमा धेरै कुराहरू खेलाइरहेका हुन्छन्। हुन त सोझी भुन्टीले कति दुःख कष्ट गरेर आफ्नो श्रीमानको घर परिवारसँग झेलिरहेका थिए र आफूले आफ्नो पहिलो सन्तान समेत आफ्नो सासु आमा र नन्दको डर धम्की र यातनाले गर्दाखेरि गुमाउनु परेको थियो। ती कुराहरू अझैसम्म भुन्टीले बिर्सिरहेकी छैनन् र पनि आफ्नो श्रीमान हो भनी आफ्नो श्रीमानलाई बचाउनको लागि हर प्रयास गरिरहेकी हुन्छिन्। हुन त भुन्टीले त्यस्तै सोच्नुपर्ने हो भने भुन्टीले आफ्नो श्रीमानलाई नबचाउन पनि सक्थिन्, तर भुन्टीले आफ्नै पहिलो मेरो श्रीमानको हातबाट सिउँदोको सिन्दुर रङ्गाएको थिएँ, म उहाँलाई बचाउन चाहन्छु, उहाँले मलाई वास्ता नगरे पनि, उहाँले मलाई सँगै नराखे पनि म उहाँलाई बचाउन चाहन्छु, किनकि उहाँको सिउँदोको सिन्दुर लगाएको छु, उहाँको श्रीमतीको भूमिका म निर्वाह गर्नेछु भन्दै भुन्टीले भनिरहेकी हुन्छिन्। र आफ्नो दाजु टोक्लेले भनिरहेका हुन्छन्, यस्ता पापी अपराधीलाई किन बचाउनु परेको बहिनी, बचाउनु पर्दैन भनेर आफ्नो बहिनीलाई भनिरहेका हुन्छन् टोक्लेले। र टोक्ले र पूर्णिमा हस्पिटलमा पुग्दाखेरि आफ्नै बहिनी भुन्टीले ब्लड दिइरहेकी हुन्छिन् र टोक्लेले भनिरहेका हुन्छन्, यस्ता अपराधीलाई किन ब्लड दिइरहेको बहिनी, किन तिमीले यस्तो सब गरिरहेकी छौ त, तिम्रो ज्यान आफै नै कमजोरी छ, तिमी कस्तो कमजोर अवस्थामा छौ, यसलाई छोडिदेऊ, यसलाई बचाउनु पर्दैन भनेका कुराहरू सबै सुनिरहेका हुन्छन्। उता भुपेन्द्रको आमा र बहिनी भने बिहेको लागि सरसामान किन्नको लागि भीम भुवनको घरमा पुगिरहेका थिए, तर भुपेन्द्रको भाउजूले भने त्यहाँ घरबाट घरमा नबस्नको लागि भनिसकेपछि त्यहाँबाट निस्केर हिँड्छन्। तर निस्केर जाँदा जाँदै गाउँबाट लिएको कोसेली समेत माथि छतबाट फालिदिएपछि ती टाउकोमा लाग्छ। टाउकोमा लागिसकेपछि हामीलाई त मार्यो नि मार्यो भन्दै त्यहाँबाट आफ्नै कोसेली उठाएर आफ्नो मितिनीलाई लगेर दिने कुरा गर्दै त्यहाँबाट बाहिर निस्कन्छन्।